धेरै सहायता दिएछ। यसरी नगरपालिकामा यस्तो रोजगारी काम खुलेछ भनेर जानकारी दिनुभयो। अनि हामी वहाँ गएर फारम भऱ्यौँ। फारम भरेपछि अहिलेसम्म लगातारै काम भइरहेछ। जति काम आफूले गरेर काम भ्याउने बित्तिकै पैसाहरू के अरे ब्याङ्कमा हालिदिनुहुन्छ अनि आफै गएर निकाल्ने, त्यो समयमै पाउँछ पैसा। अब घरको अवस्था त्यस्तै हो। अब मेरो बुढा काम गर्न सक्नुहुन्न, के अरे छोरी पढाउनु पर्यो, अब रासन पानी भर्नै पर्यो। अब त्यहाँ काम त्यो पैसाले अब बच्चाहरू पढाइराखेको छु अहिलेसम्म। अब नानीको ड्रेस जुत्ताहरू भने सबै पुऱ्याउनु पर्छ किनेर। त्यो कामले धेरै सहायता दिएको छ।
प्रधानमन्त्री रोजगार, मलाई यो रोजगार राम्रो राम्रो लाग्यो। अब मलाई सधैँभरि रोजगार यस्तै काम गर्न पाइरहने भन्ने छु। अनि पैसा भनेको जस्तो टाइममा काम गरेर पाइयो, घर खर्चीहरू अनि अलिअलि बचत गर्न पाइयो, आफूले काम गरेको पैसाहरू सम्हालेर राख्न सकियो, के अरे ब्याङ्कमा हालेर राख्न पाइयो काम गरेर।
म विदेशबाट आएर यत्तिकै बसिरहेको थिएँ। अनि यहाँ चाहिँ गाउँमा साथीहरूले चाहिँ यो प्रधानमन्त्री स्वरोजगारमा चाहिँ फर्म खुलेको छ भनेर मैले फर्म भरेँ। त्यसपछि यही प्रधानमन्त्री स्वरोजगारमा काम गर्न थालेको। समयमै पाइयो, भुक्तानी पाइयो। अनि उता यो काम गरेर ल्याएको पैसाले हामीले बच्चाहरूलाई स्कुलमा भर्ना गऱ्यौँ, कापी किताबहरू किनिदिने। अनि त्यहाँ पानी थिएन, पानी पनि जोडियो। बाहिर अब ठेकदारहरूसित काम गर्दाखेरि पैसा नदिने, कसैले पैसा खाइदिने त्यस्तो समस्या हुन्थ्यो भने यहाँ चाहिँ हामीले काम गरेको पैसा चाहिँ आफ्नै खातामा आउँछ, कसैले खाइदिएला भन्न परेन होइन। एकदम राम्रो छ।
हामीले समयमै पारिश्रमिक भुक्तानीको लागि चाहिँ उहाँहरूले सम्झौता गरेर काम सुरु गर्नु भइसकेपछि नै हाम्रो बजेटको के छ भन्ने बाटोहरू पनि हेर्छौँ भने उहाँहरूको काम सकिने बित्तिकै, इन्फर्मेसन आउने बित्तिकै हामीले अनुगमनलाई पनि सहजीकरण गरिदिन्छौँ र उहाँहरूले छिटोभन्दा छिटो पारिश्रमिक पाउनुहोस् भनेर कार्य सम्पन्न भएपछि हामीले त्यसलाई चाहिँ फेसिलिटेट चाहिँ गरेर बाँकी रहेको उहाँहरूलाई गर्नुपर्ने सहजीकरण माइन्युटिङदेखि लिएर सबै कुराहरूमा सपोर्ट गरेर अनि त्यसलाई चाहिँ हामीले चाहिँ प्रोसेसमा चाहिँ अगाडि बढाइदिन्छौँ।
जब गैँडाकोट नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात भयो, त्यसपछि हाम्रो यहाँ अलिकति विपन्न गरिब समुदायका मान्छेहरू, व्यक्तिहरू, जो मान्छेहरूलाई बिहान बेलुकी छाक टार्न पनि अलिक कठिन भएका व्यक्तिहरू, ती व्यक्तिहरूको लागि ठुलो राहत भएको हामीले महसुस गरेका छौँ। त्यो कार्यक्रम आइसकेपछि उनीहरूले चाहिँ एउटा नियमितता, उनीहरूले चाहिँ अब डुल्ने हिँड्ने जुन एउटा बानी थियो त्यसमा पनि अलिकति कमी भएको हो। उनीहरूले एउटा चाहिँ काम गरेर खानुपर्छ भन्ने खालको बानी विकासको सँगसँगै उनीहरूको चाहिँ रोजीरोटी बिहान बेलुकी चाहिँ हातमुख जोड्ने कुरामा पनि सहयोग पुऱ्याएको छ।
प्रोसेस के हो त्यो सबै चाहिँ हामीले सुरुमै सिकाइसकेका हुन्छौँ र काम सकिने बेलामा पनि हामी अनुगमन गर्न आउँदा र अन्तिम नाप लिन आउने बेलामा उहाँहरूलाई सबै कुरा चाहिँ हामीले जानकारी दिन्छौँ। अनि त्यसपछि फर्दर अगाडि प्रोसेस अगाडि बढाउँछौँ।
वडा मार्फत बजेट साझेदारी गरिएको छ होइन। अबको दिनमा श्रम तथा रोजगार अन्तर्गत केही थप बजेट चाहिँ नगरपालिकाले विनियोजित गर्ने चाहिँ हाम्रो सुरुमा छौँ हामी। त्यसको चाहिँ हामीले अवधारणा लिएर आएका छौँ। अब आउने कार्यक्रममा नगरपालिकाले पनि केही बजेटहरू छुट्याउने उसमा नगरपालिका छ।
हाम्रो नगरपालिकाले दिएको बजेटबाट अलिकति हामीलाई अप्ठ्यारो पर्ने थियो, हाम्रो जेबबाट निकाल्न पर्ने थियो। यहाँले स्वरोजगारबाट लेबर गरिदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो, धेरै सजिलो भयो, हामीलाई धेरै राहत भएछ भनौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रमबाट मेटेरियलहरूको लागि चाहिँ पैसा छुट्याइएको छैन हैन, लेबरहरूको ज्यालाको मात्रै रकम हामीले भुक्तानी गर्ने हो। त्यही भएर मेटेरियलको केसमा चाहिँ हामीले ओडाले अथवा पालिकाले चाहिँ उपलब्ध गराएको खण्डमा हामीले यसको लागि चाहिने कामदारहरू जति पनि हुनुहुन्छ हाम्रो चाहिँ समिति अन्तर्गत हामीसँग कन्ट्याक्टमा आउनुभएका जो जो लिस्टेडहरू हुनुहुन्छन् हैन, उहाँहरूलाई चाहिँ हामीले लगाउँछौँ। र लगाउने बेलामा अलि दक्ष कामदारले गरे जति राम्रो हुन नसके पनि जस हामीले उहाँहरूलाई सिप सिकाएर ल पहिलोचोटि वाल लगाउँदा अलि नराम्रो भए पनि दोस्रोचोटि लगाउँदा अझै राम्रो हुने हिसाबले चाहिँ हामीले काम गराउँछौँ।
यहाँ हामीलाई चाहिँ तपाईँको देश विदेश जानुभन्दा चाहिँ हामीलाई चाहिँ यहीँ बसेर चाहिँ रोजगार पाउनु नै धेरै खुसीको कुरा हो होइन। अब यहीँबाट चाहिँ अझै रोजाना चाहिँ काम पाउनु पाए धेरै खुसी होइन्थ्यो।
तर चाहिँ अब कहिले कसो चाहिँ अब सालमा एकचोटि दुईचोटि मात्र आएको छ काम। अझै तपाईँको नियमित रूपले गर्न पाए धेरै खुसी हुन्थ्यो कि अझै केही छ भनौँ अब यसमा चाहिँ।
ज्याला त अब बढाइदिए हुन्थ्यो भन्ने भए काम गर्नेहरूको नि ज्याला होइन। अब सामानहरूको यति महँगो महँगो बढेको, सामान अब काम गर्नेको ज्याला भन्दा नि सामान महँगो भएको नि त धेरै। अब काम गर्ने भन्दा पनि सामान महँगो हुनाले गर्दाखेरि किनेर खान नसक्ने अवस्था आउन लागिसक्यो। ज्याला पनि बढ्दै हुन्थ्यो भन्ने भए।
गाउँठाउँमा खाना खाएर जान नि भन्दा यो रोजगारी काम धेरै सजिलो। अब आफ्नो समयमा यतिखेर भ्याउनुपर्छ है भने त्यो समयमा जाने काम गर्ने धेरै सजिलो छ रोजगारी काम। यहाँ गाउँघरको भन्दा रोजगारी काममा धेरै सजिलो।
अहिले पनि हामी ज्यालामा मान्छेहरू लगाइरहेका छौँ है। यदि कुनै विद्यालयमा ल बजेट आवश्यक छैन, निर्माण गर्नुपर्ने छैन भने पनि काम त हुन्छ नि, त्यहाँ पनि त त्यो रोजगार शाखाले त्यसलाई काम गरेर त्यसलाई अनुगमन गरेर हामीले यो काम गरायौँ, हाम्रो यो काम भयो भनिसकेपछि त्यहाँबाट भुक्तानी दिने सिस्टम भयो भने साँच्चै रोजगारलाई प्रवर्धन गर्ने हो भने यसलाई थपेर कार्यक्रमलाई अझै प्रभावकारी र राम्रो बनाउन सकिन्छ र जसबाट दुवै थरीलाई, रोजगार खोज्ने मान्छेलाई र कामको लागि मान्छे चाहिने पक्षलाई, दुवै पक्षलाई यो चाहिँ अत्यन्त राम्रो र प्रभावकारी रहन्छ भन्ने मलाई लाग्छ।
रोजगारीको हक भनेको 100 दिनको सरकारले तोकेको छ। त्यो विपन्न बेरोजगारहरूलाई मात्रै हुन्छ। जो श्रम बजारमा प्रवेश गर्न सक्छन् त्यो व्यक्तिहरू यो रोजगारीमा आउँदैनन्, आउनु पनि हुँदैन। जो मान्छे श्रम बजारमा एक्सपोज हुन सक्दैनन् त्यो व्यक्तिहरू मात्रै न्यूनतम रोजगारीमा संलग्न हुने हो। रोजगारीको हक उनीहरूलाई मात्रै प्राप्त हुने हो।